एपोस्टल युट्युब च्यानल हेरेर बस्नुभएका समादरणीय दर्शक वृन्दहरूमा म विष्णु गुरुङ प्रशान्तको तर्फबाट ख्रिस्टीय अभिवादन जय मसीह गर्न चाहन्छु। आदरणीय दर्शकवृन्द, हामीले यस एपोस्टल युट्युब च्यानलबाट इसाई समुदायभित्र हुने गरेका विभिन्न किसिमका समसामयिक गतिविधिहरूलाई प्रस्तुत गर्ने गर्छौँ। त्यसको साथसाथै येशू ख्रीष्टमा नयाँ जीवन पाउनुभएका विभिन्न व्यक्तित्वहरूसँग अन्तरङ्ग कुराकानी गर्दै उहाँहरूले आफ्नो जीवनमा प्राप्त गर्नुभएका विभिन्न आशिषहरूलाई गवाईको रूपमा हामीले यस युट्युब च्यानलबाट प्रस्तुत गर्ने गर्दछौँ। यसै सन्दर्भमा आज हामीसँग पोखराको इसाई इतिहासमा झन्डै झन्डै पहिलो पुस्ताको विश्वासीहरूको पङ्क्तिमा गनिने अथवा नाम लेखाउन सफल एकजना व्यक्तित्व हुनुहुन्छ। उहाँसँग हामी अन्तरङ्ग कुराकानी गर्नेछौँ अथवा उहाँको त्यो आशिषहरू, उहाँको गवाईहरू सुन्नेछौँ। सर्वप्रथम हामी उहाँलाई हाम्रो यस युट्युब च्यानलमा स्वागत गर्छौँ। जय मसीह बुवा, तपाईँलाई हाम्रो यस युट्युब च्यानलमा स्वागत छ।
जय मसीह। हजुर, धन्यवाद।
तपाईँ चाहिँ हामीले सुनेअनुसार अथवा पोखराको यो विश्वासीहरूको इतिहास हेरेअनुसार अथवा बुझेअनुसार चाहिँ पोखराको पहिलो पुस्ताको यो विश्वासीहरू अन्तर्गत तपाईँ गनिनुहुन्छ भन्ने हामीले चाहिँ सुनेका छौँ। तपाईँ अनि तपाईँको बुबा आमाहरू कसरी तपाईँले प्रभुलाई ग्रहण गर्नुभयो अथवा कहिले गर्नुभयो त्यो तपाईँले हामीलाई छोटोमा बताइदिनुहोस् न।
1969 को नोभेम्बर 29 तारिकको दिनमा मैले प्रभुलाई विश्वास गरेको।
हजुर,
घट्टे खोलामा पास्टर डेभिड गुरुबाको हातबाट मैले बप्तिस्मा लिएको।
तपाईँले त्योभन्दा पहिला सुसमाचार कसरी सुन्नुभयो प्रभुको विषयमा?
त्योभन्दा पहिला त मैले सुसमाचार सुन्नुलाई त थाहा थिएन, तर सुनेको 2006 सालमा मिसनरीहरू आउनुभयो।
हजुर
अनि मिसनरीहरू आएर बाबुराम भण्डारीको घरमा भाडामा बस्नुहुन्थ्यो। अनि उहाँले चाहिँ प्रभुको वचन सुनाउनुहुन्थ्यो, गान भजन गर्नुहुन्थ्यो, त्यहाँ जाने गर्ने गर्थेँ, तैपनि विश्वास गरेको थिएन।
हजुर
पछि मेरो आमाले विश्वास गर्यो 6-7 महिनापछि, त्यसपछि अनि आस्ते आस्ते अनि मैले पनि विश्वास गरेको हो। अनि मैले विश्वास गर्दाखेरि म 14 वर्षको थिएँ।
हजुर,
अनि डेभिड गुरुबाको हातबाट मैले घट्टे खोलामा बप्तिस्मा लिएको।
भनेपछि पहिला तपाईँको आमाले विश्वास गर्नुभएपछि,
पहिला मेरो आमाले विश्वास गर्नुभयो। मेरो आमाले विश्वास गरेको 6-7 वर्षपछि मेरो बुवाले विश्वास गर्नुभयो।
हजुर,
अनि मेरो बुवाले विश्वास गरेको 5-6 वर्षपछि फेरि मैले विश्वास गरेको। म त्यतिखेर 14 वर्षको उमेरको थिएँ।
त्यति बेला नेपालमा यो क्रिस्चियनिटी
नेपालमा त्यतिखेर क्रिस्चियन भनेको थोरै मात्रै थियो,
अनि त्यो अवस्थामा यसरी यो क्रिस्चियनिटी अथवा यो इसाई धर्मलाई अङ्गीकार गर्नु अथवा स्वीकार गर्नलाई सजिलो थियो तपाईँहरूलाई त्यति बेला?
न गाह्रो थियो। किनभनेदेखि पञ्चायतको पाला थियो। गान भजन गाउँदाखेरि पनि हामीलाई समातेर लान्थ्यो, पुलिसले समातेर लाएर जेलमा हाल्थ्यो, थाना चौकीमा राख्थ्यो। कहिले 3 दिन, कहिले 4 दिन, कहिले 2 दिन राखेर छोड्नुहुन्थ्यो। यो विदेशी धर्म, गाईखाने धर्म मान्नु पाउन्न, यो धर्म छोड भनेर हामीलाई धम्की, त्रास, दबाब दिन्थ्यो, दुःख दिन्थ्यो।
तपाईँ पनि त्यसरी पक्राउ पर्नुभएको छ?
म 4 चोटिसम्म परेको छु। 4 चोटिसम्म म थाना चौकीमा पुगेको छु।
खास किन त्यसरी त्यति बेला पक्राउ गर्नुको कारणहरू के थियो? तपाईँहरूले त्यस्तो कुनै आपराधिक क्रियाकलापहरू गर्नुभएको थियो?
यो विदेशी धर्म हो, यो विदेशी धर्म मान्नु पाउँदैन भनेर भन्नुहुन्थ्यो।
हजुर, भनेपछि त्यति बेला आफूले इच्छाएको धर्म
आफ्नै इच्छा अनुसार मान्दाखेरि पनि हामीलाई दुःख दिन्थ्यो, सतावट आउँथ्यो,
प्रशासनले दुःख दिने, अनि तपाईँहरूले त्यसरी हिरासतमा राख्दाखेरि, कस्टडीमा राख्दाखेरि त्यहाँ तपाईँहरूलाई मानसिक रूपमा दबाब दिने, गाली गर्ने त्यस्तो हुन्थ्यो भनेपछि।
गर्थ्यो।
अनि यो इसाई धर्म,
कसैले डलर दिएर मानेको होला भन्थ्यो, अनि कोही कोहीले चाहिँ यो विदेशीले पैसा दियो त्यस भएर मानेको भन्ने कुरा गर्थ्यो।
हजुर
तर हामी पैसाको लागि मानेको पनि होइन र कसैको डलर पाउला भनेर मानेको पनि होइन। हामीले आफ्नो शरीरको लागि, हामीले आफ्नो स्वास्थ्यको लागि आफै आफैले मानेको, विश्वास गरेको प्रभुलाई। किनभने म पनि बिमारी थिएँ।
हजुर,
अनि म बिमारी हुँदाखेरि मलाई लामा झाँक्री राख्दाखेरि झन् झन् चाप्दै गयो, झन् दुःख समस्या आयो, अब बाँच्दैन भनेर सबैले आश मारेको हो। तर प्रभुलाई विश्वास गर्यो भने निको हुन्छ भनेर भनेको कारणले मैले प्रभुलाई विश्वास गर्छु, म निको हुन्छु भन्ने मलाई विश्वास लाग्यो। त्यसपछि मैले प्रभुलाई विश्वास गरेँ।
त्यसपछि जब तपाईँले प्रभुलाई विश्वास गर्नुभयो अनि त्यसपछि चाहिँ प्रशासनले जति नै दुःख दिए पनि, हिरासतमा राखे पनि तपाईँले आफ्नो विश्वास त्याग्नु भएन।
छोड्न त्यागेन।
किन त्यहाँ हिरासतमा राख्दाखेरि तपाईँहरूलाई चाहिँ यो धर्म छोड्नुपर्छ भन्ने किसिमको शर्त गरेर तपाईँहरूलाई छुटाउँथ्यो अथवा के गरिन्थ्यो त्यहाँ?
यो धर्म छोड्यो भने तँलाई छोडिदिन्छु, नत्र भने त जन्मकैद बस्नुपर्छ भन्ने त्रास पनि देखायो।
तर तपाईँहरू डराउनु भएन?
तर डराएन हामी, भने ठिक छ, मर्नु पऱ्यो भने मरौँला, तर उहाँले नै मलाई छुटाउनुहुन्छ, उहाँको लागि म जे पनि गर्न सक्छु भन्ने कुरा मलाई आँट आयो। त्यस कारण मैले छोड्न सकिनँ। तपाईँले छोड भनेर के गर्ने, हृदयबाट, मेरो भित्र हृदयबाटै त पुकारिराखेको छु उहाँलाई, मैले छोड्न सक्छु र
त्यति बेला बुवा तपाईँहरूसँग तपाईँ मात्रै हुनुहुन्थ्यो कि अरू कोही पनि हुनुहुन्थ्यो त्यहाँ हिरासतमा पर्ने मध्येमा?
भन्ने। त्यतिखेर कोही पनि थिएन अरू, म र मेरो आमा पऱ्यो पहिला सुरुमा।
हजुर।
त्यसपछि अरू अरू विश्वासीहरू त डरले कोही कता गए कोही कता गए, हामीलाई समातेर लाँदाखेरि
त्यसरी प्रहरी प्रशासनले तपाईँहरूलाई चाहिँ गिरफ्तार गरेर हिरासतमा राख्दाखेरि अनि त्यहाँ गएर यो विदेशी धर्म, गाई खाने धर्म परित्याग गर्नुपर्छ भन्ने जुन किसिमको दबाबहरू दिन्थ्यो, त्यति बेला तपाईँहरूलाई अब हामीले गल्ती नै गरेछौँ क्यारे अथवा यो गलत चिज अपनाएको रहेछौँ क्यारे भन्ने भएन त्यस्तो?
भएन।
किन त्यस्तो के थियो त्यहाँ तपाईँ जुन विश्वास गर्नुभएको थियो?
किनभने उहाँ शक्तिशाली परमेश्वर हुनुहुन्छ रहेछ भन्ने कुरा हामीलाई विश्वास लाग्यो। किनकि लामा झाँक्रीले खोइ केही गर्यो त, म व्रत बस्थेँ, पूजापाठ गर्थेँ होइन, लामा झाँक्री राखेर मेरो रोग निको हुन्छ कि भनेर राखेको पनि थिएँ, गरेको पनि थिएन। घर छोडेर म ठुलिआमाको घर गएर लामा झाँक्री राखेर फुफा गरेर काम पनि गरेँ, तर झन् चाप्दै गयो, झन् रोगले झन् मलाई ग्रस्त बनायो। त्यसपछि मलाई विश्वास लागेन कि अब निको हुन्छ भनेर, म मर्छु होला भन्ने मलाई भयो। त्यसपछि मैले के गर्ने त भन्दाखेरि मेरै बाउले फेरि के भन्यो भने, तैँले हामीलाई विरोध गरिस्, त्यस कारणले यो प्रभुले दण्ड दिएको हो, प्रभुलाई विश्वास गर्न तिम्रो रोग निको हुन्छ र उहाँलाई विश्वास गरेर बप्तिस्मा लिऊ, तब चाहिँ उहाँले निको पार्न सक्नुहुन्छ भनेर।
भनेपछि तपाईँको आमा र बाबाले ग्रहण गरिसक्नु भइसकेपछि पनि तपाईँले ग्रहण गर्नु भएको थिएन?
त्योभन्दा अगाडि त जाने सङ्गति गर्ने गर्थेँ, विश्वास गरेको थिएन, ग्रहण गरेको थिएन।
ए, अनि त्यति बेला छ नि बुवा, पोखरामा चर्चहरू कस्तो अवस्थामा थियो? अहिलेको जस्तो थियो या के थियो त्यति बेला?
छैन, पोखरामा जम्मा एउटा मात्रै चर्च थियो, भर्खरै रामघाट चर्च, त्यो खरको झुपेडी थियो।
कुन चर्च? ए हजुर हजुर
त्यो खरको झुपेडीमा हामी जान्थेँ, तर यहाँबाट हिँडेर जाने, गाडी साडी थिएन, बाइक साइक थिएन, केही पनि थिएन, हिँडेर जान्थ्यौँ।
हजुर हजुर।
घोडामा जान्थेँ कहिले कहिले हिँडेर जान्थ्यो। हिँडेर जाँदाखेरि कहिले भ्याइसकेको बेलामा पुग्थ्यो, कहिले आधी गरेको बेलामा पुग्ने, त्यस्तो भएर हामीले धेरै परिश्रम गरेर दुःख गयो।
त्यति बेला यो विश्वासीहरूको सङ्ख्या कस्तो थियो बुवा? धेरै नै थियो या अब भर्खर थोरै थोरै कस्तो थियो
थोरै थियो तैपनि एकता थियो, सबै एकैचोटि जान्थ्यो, लहरी मिलेर, एक आपसमा मिलेर सँगसँगै जान्थ्यौँ, एक्लै एक्लै जान्थेन, सबै ग्रुपमा मिलेर लहरी जान्थ्यो।
त्यति बेला? एक आपसमा मेलमिलाप, एकता। अब एउटा मात्र चर्च भएको कारणले विभिन्न ठाउँबाट त्यही भेला हुने गर्नुहुन्थ्यो।
सबैजना भेला भयो अनि जाने, हिँडेर जाने।
त्यति बेलाको तपाईँको त्यो समकालीन साथीहरू अथवा त्यति बेलाको विश्वासीहरूलाई तपाईँले अहिले सम्झिन चाहनुहुन्छ भने कसलाई सम्झिन सक्नुहुन्छ?
त्यतिखेरको विश्वासीहरूमा अब तपाईँ पहिला सुरुमा मेरो परिवार भयो के अरे, त्यसपछि मेरो परिवारले सुनाएर एजरा भाइलाई ल्यायो।
हजुर हजुर
एजरा भाइ अनि यो बालकुमारीको बाबुआमा, निकोदेमसको बाआमा, शुभजित तामाङ, अनि यिनीहरूबाट, यिनीहरू एजरा भाइ, यिनीहरूबाट लालकाजी, यिनीहरू धेरैजना आयो प्रभुमा।
हजुर।
यिनीहरूलाई प्रभुमा ल्याइसकेपछि, प्रभुमा आइसकेपछि अनि हाम्रो अलिकति धेरै ग्रुप भयो,
भनेपछि त्यो पञ्चायती व्यवस्थामा पनि प्रशासनले दबाब दिइरहेको त्यो अवस्थामा पनि विश्वासीहरूको वृद्धि चाहिँ बिस्तारै भइरहेकै थियो।
वृद्धि भइरहेको थियो। हामीले छोडेको थिएन, गाउनु र भजन गाउनु र गीत गाउनु भेला हुनु छोडेको थिएन।
हजुर।
जस्तै सतावट दुःख आए तापनि हामी एक आपसमा मिलेरै घर घरमा गएर सङ्गति गऱ्यौँ।
तपाईँहरूको त्यो बेलाको त्यो त्याग, तपाईँहरूको त्यो बेलाको त्यो जगको कारणले अहिले पोखरामा अथवा नेपालमा धेरै चर्चहरू स्थापना भएको छ, धेरै विश्वासीहरू पनि बढ्दै गइरहेको छ। अनि त्यो बेलाको विश्वासीहरू र अहिलेको विश्वासीहरूमा केही समानता छ अथवा केही भिन्नता पाउनुहुन्छ तपाईँ?
धेरै नै फरक छ पहिलाको विश्वासी र अहिलेको विश्वासीहरूमा।
कस्तो?
पहिलाको विश्वासीहरूमा कस्तो थियो भने एउटालाई पऱ्यो भने सबैजना जानु थियो, सबैले सहायता गर्थ्यो अनि सबैको एउटै मत हुन्थ्यो। तर अहिलेको विश्वासीहरू के छ भने एउटालाई पऱ्यो भने कोही पनि जाँदैन, आ भयो त्यसलाई कहाँ जाने, के गर्ने, कहाँ जाने, ऊ हामीलाई दुःख पाउँछ भन्थे। तर त्यतिखेर आफ्नो भाइलाई परेको दुःख मलाई परेको जस्तै हो भन् ठानेर सबै एकै जान्थ्यो।
भनेपछि त्यति बेला एकरूपता, मेलमिलाप, तर अहिले त्यो बिस्तारै घट्दै गएको अवस्था छ।
ए मेलमिलाप थियो। अहिले घट्दै गयो।
किन यो यस्तो किन भएको? जस्तै त्यति बेला पनि अब त्यही बाइबल, त्यही परमेश्वर नै हुनुहुन्थ्यो,
अहिले चाहिँ अहिलेको विश्वासीहरूमा के भयो भने लोभ धेरै भयो, लोभ लालचाहरू धेरै भयो। पहिलाहरूकोमा लोभ लालचा थिएन। कसैले जागिर देला, कसैले तलब देला, कसैले केही गर्ला भनेर त्यो आशामा राखेको हिँडेका थिएनन्, स्वार्थी थिएन, निस्वार्थ थिए।
निस्वार्थ थिए त्यति बेला। अहिलेको मान्छेहरू स्वार्थी भए।
अहिलेको मान्छेहरू स्वार्थी छन्, होइन, स्वार्थी पनि छ। अनि अब छुट्याउने, अब बप्तिस्मा लिनु पर्यो भनेदेखि तपाईँको ल योग्यता चाहिन्छ, यो बिए पास गरेको चाहिन्छ, ट्रेनिङ लिएको चाहिन्छ भन्थ्यो। हामी त्यतिखेर त्यस्तो भन्थेन। उसले प्रभुमा विश्वास गर्छु भनेर स्वीकारेर मागेपछि आफ्नो गल्तीलाई स्वीकारेको छ भने तुरुन्तै बप्तिस्मा दिइन्थ्यो, योग्यता सग्यता हेर्थेन। अहिलेको विश्वासीहरू के हेर्छ, पढाइ हेर्छ, योग्यता हेर्छ। प्रभुले त्यही भनेको छ नि त, मेरो नाउँमा पिता पुत्रको नाउँमा बप्तिस्मा देऊ भनेको छ। उहाँलाई विश्वास ग्रहण गर्यो भने बप्तिस्मा दिनु सकिन्छ, तर योग्यता हेर्ने कुरो आउँदैन।
जस्तो कि बुवा तपाईँले यो इसाई जीवनको यात्रामा अथवा यो अहिलेसम्मको समयमा आउनु हुँदाखेरि चाहिँ विभिन्न प्रकारले यो इसाई सङ्गीतहरू अथवा गीतहरू पनि सृजना गर्नुभएको भन्ने सुनिन्छ र तपाईँले लेख्नुभएको त्यो गीतहरू चाहिँ यो हामीले गाउने गरेको अहिलेको त्यो भजन पुस्तकमा पनि समावेश गरिएको भन्ने सुनिन्छ। तपाईँले कुन कुन गीतहरू लेख्नुभएको छ?
मेरो गीत पनि छापिएको छ, दुई तिनवटा गीतहरू त्यहाँ लेखिएको छ।
हजुर
अनि दिनसितै दियो भने यो हामीले बनाएको हो, मैले र मेरो एकजना भाइ लिएर।
हजुर
त्यसपछि एक बारको जुनी भन्ने दार्जिलिङको केटा र म भएर बनाएको हो।
हजुर हजुर।
जीवन हो यो खेल होइन भन्ने कुरा म एक्लैले आफैले बनाएको गीत हो। अनि अर्को पनि एउटा गीत थियो, त्यो पनि छापिएको थियो, तर अहिले धेरै हरायो भनौँ न, भाका लय फरक फरक बनाइदिए।
ए तपाईँको रचनाहरू अरूले लयसकेपछि?
पहिलाको मैले बनाएको गीतहरूको रचनामा अहिले शब्दहरू पनि अलिकति काटेको छ, कोही कोही चाहिँ अलिक फरक किसिमले गाइराखेको छ।
हजुर।
तर मैले गाउँदाखेरि चाहिँ जीवन हो यो खेल होइन, साँची राख दाई फुल सम्झी देऊ है जीवन प्रभुलाई भनेर मैले गाउँथेँ।
ए तपाईँको हजुर,
अनि अर्को एउटा गीत छ, दिनसितै दियो हजुर कलवरी क्रुसमा ख्रिस्टको रगत बगाएर भनेर। त्यो
तपाईँ सृजना पनि गर्नुहुन्छ अनि गाउन पनि गाउनुहुन्छ।
गाउनु पनि होइन, म आफैले बनाएको गीत हो।
त्यति बेला तपाईँको परिवारमा त्यो एउटा साङ्गीतिक वातावरण थियो भनेपछि त्यति बेला गाउने, लेख्ने लगायतको तपाईँ बाजाहरू पनि बजाउनुहुन्थ्यो त्यति बेला?
त्यतिखेर मैले बाजा पनि बजाउँथेँ, बुवाले हार्मोनियम बजाउँथ्यो, मैले तबला हार्मोनियम पनि बजाउँथेँ, गीत पनि गाउँथेँ, मेलोडियन पनि बजाउँथेँ।
ए
र मैले पञ्चायत कालमा एउटा ग्रुप 7 जनाको ग्रुप लिएर मैले गीत गाउनु, क्वायर बनाएर गीत गाउनु पनि प्रचार गर्नु पनि हिँडेँ पञ्चायतको कालमा।
हजुर।
हिँड्दाखेरि हामीलाई काठमाडौँमै गएर गीत गाउँदाखेरि गाउन दिएन,
भनेपछि तपाईँहरू यो पोखराभन्दा बाहिर ठाउँतिर पनि जानुहुन्थ्यो?
बाहिर पनि गएको, बाहिर गएर पनि प्रभुको प्रचार गरेर प्रभुमा ल्याएको मान्छेहरू।
यो अत्यन्तै चर्चित अथवा सबैले गुनगुनाउने अथवा सबैले चिनेको एकदमै सुपरिचित तपाईँले लेख्नुभएको गीत रहेछ, एक बारको जुनी यो भन्ने गीत चाहिँ तपाईँले भन्दै हुनुहुन्थ्यो। अर्को एकजना भाइसँगको मद्दतमा दुईजना मिलेर लेख्नुभएको भन्दै हुनुहुन्थ्यो तपाईँ। त्यो गीत छोटोमा गुनगुनाइदिनुहोस् न हामीलाई।
एक बारको जुनी यो लानु त के छ र, मरेर जाने हो जीवन यहाँ यो अमर छैन नै, माटोमा मिल्ने हो, माटोमा मिल्ने हो। मृत्युपछि तर जीवन अर्कै छ, विश्वासी सबैलाई विश्वास गरौँ न स्वर्गीय पितालाई, विश्वास गरौँ न स्वर्गीय पितालाई, एक बारको जुनी यो, यसरी गीत गाएको
आदरणीय दर्शकवृन्दहरू, साँच्चै नै अहिले भर्खरै उहाँले त्यो गुनगुनाउँदै गर्नुभएको त्यो गीत चाहिँ साँच्चै नै सम्पूर्ण नेपाली इसाईहरूले सुनिसक्नु भएको अथवा गुनगुनाउने गर्नुभएको त्यो गीत हो। किनकि मान्छेको त्यो मृत्यु संस्कारमा प्रत्येकले त्यो गीत चाहिँ गुनगुनाउने गर्दछ। अहिले चाहिँ त्यो गीतको स्रष्टा अथवा त्यो सर्जक चाहिँ उहाँ हुनुहुँदो रहेछ भन्ने कुरा पनि हामीले भर्खरै थाहा पायौँ। साँच्चै नै त्यस्तो वरिष्ठ सर्जक अथवा त्यो कालजयी गीत सृजना गर्नुहुने व्यक्तित्वसँग आज यसरी एकै ठाउँमा बसेर अन्तर्संवाद गर्न पाउनुलाई हामीले अत्यन्तै सौभाग्य ठानेका छौँ, आशिषमय सम्झेका छौँ। यो समय हामी उहाँलाई हाम्रो तर्फबाट सम्मान व्यक्त गर्न चाहन्छौँ। अनि त्यसको साथसाथै बुवा छ नि, अब तपाईँको जीवनबाट हामीले अब के पनि सुनेका छौँ भने चाहिँ तपाईँ चाहिँ एउटा परमेश्वरको जुन वरदानहरू प्राप्त एकजना व्यक्ति पनि हुनुहुन्छ भन्ने सुनेका छौँ। जस्तै अब यो चङ्गाइको वरदानको कुराहरू तपाईँद्वारा चाहिँ विभिन्न यो दुष्ट आत्मा लागेका व्यक्तिहरू चाहिँ छुटकारा पाउनुभएको भन्ने पनि सुनेका छौँ हामीले। त्यो के तपाईँमा त्यो वरदान परमेश्वरले दिनुभएको त्यस्तो हो?
हो।
त्यो विषयमा हामीलाई केही बताइदिनुहोस् न छोटोमा।
अब एउटा चाहिँ अब यही पिस्किला दारासिंहको आमालाई पनि त्यस्तै दुष्ट आत्माले सताएको मान्छे हो। उसलाई कति लामा झाँक्री राख्यो, कति दबाई पानी गर्यो, तर निको हुनु सकेको थिएन।
दारा सिंहको आमा भन्नाले उहाँको नाम प्रिस्किला,
पिस्किला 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 हो। ऊ निको नभएर ऊ भूत प्रेतले शैतानले दुःख दिएर एकदम जेले पायो त्यसले हिर्काउने आफ्नो श्रीमानलाई, अनि सुत्नु नसक्ने, बडबडाउने, छटपटिने, राति दिउँसो केही नभन्ने, जहाँ पनि दौडिने, जता पनि हिँड्ने, त्यस्तो खाले भएको थियो। पछि हामीले पास्टर हरिबहादुर थापा, याकुब बाबा, म, लुइसेस दाई अङ्कल, हामी 6-7 जना भएर प्रार्थना गर्न गयौँ उसको कोठामा। प्रार्थना गर्न जाँदाखेरि तर्सिएर प्रार्थना गर्ने पनि छोड्यो कोही कोहीले। पछि लास्टमा याकुब बाबाले हनोक भान्जा तपाईँले प्रार्थना गर्नुहोस् त, त्यही पनि उहाँले छोड्नुहुन्छ कि भनेर उहाँले भन्नुभयो। अब म त भर्खर विश्वास गरेको मान्छे, धेरै साल भएको छैन, तैपनि म प्रार्थना गर्छु भनेर म अघि बढेँ। र मलाई भित्र मनबाट के आयो भनेदेखि तेरो बाइबल त्यसको शिरमाथि राख्दे र प्रार्थना गर भन्ने भित्र मनबाट आयो। अनि मैले बाइबल उसको शिरमा राखेर प्रार्थना गर्दा गर्दा ऊ निदायो, राम्रो भयो। पछि मैले हकारेँ, त किन यसरी दुःख दिएको, के कारणले दुःख दिएको भन्दाखेरि ए खानेकुरामा अलिकति नमिले मागेदाखेरि दिएन भनेर त्यो रिसिबीले उसलाई दुःख दिएको रहेछ। पछि अनि छोडिदिन्छु, छोड्छु म अबदेखि दुःख दिन्न भनेर कबल गराएपछि छोडिदियो। छोडेपछि उहाँ राम्रो भयो। र प्रभुलाई विश्वास यो बिरामीबाट, यो रोगबाट निको भयो भने म पनि विश्वास गर्छु भनेर दारासिंहको बाउले भनेको थिएँ। र तपाईँको श्रीमती निको हुन्छ, अब तपाईँले पनि विश्वास गर्नुहोस् भनेर भनेको थिएँ। र अहिले विश्वासी बागबजार चर्चको अगुवा भएर काम गरिरहेको छ।
त्यसपछि उहाँहरूले विश्वास गर्नुभयो। जस्तै बुवाले पछिल्लो समय चाहिँ विभिन्न किसिमको बाइबलीय शिक्षाहरू हामीले सुन्न सक्छौँ। कतिजनाले चाहिँ यो अब चङ्गाइको कुरालाई विश्वास गर्दैनन् होइन, यो दुष्टको कुराहरूलाई चाहिँ विश्वास गर्दैनन्। अब भनौँ न, अब बाइबलै पढ्ने मानिसहरू भए पनि त्यो कुरालाई खासै अब महत्त्व दिँदैनन् कि वास्तवमा यो चङ्गाइ भन्ने कुराहरू परमेश्वरबाट साँच्चै नै हुने गर्दछ?
मेरो प्रभु मृत्युबाट विजय भएको हो र उहाँले भन्नुभएछ मेरो नाममा तिमीहरूले भूतहरू धपाउनेछ, दुष्ट कामहरू हटाउन सक्नेछौ, रोगीहरूलाई निको पार्न सक्नेछौ भन्ने कुरामा पक्का आफू विश्वास गर्नुपर्छ। अनि आफूले विश्वास गरेर त्यही ध्यान त्यसैलाई अठोट लिएर मैले यीशुको नाममा यसलाई यो रोगबाट निको बनाउन सक्छु भन्ने अडट लियो भनेदेखि त्यो निको हुन्छ र उहाँले निको गर्न सक्नुहुन्छ।
तपाईँको जीवनबाट पनि परमेश्वरले त्यसरी गर्नुभएको छ।
उहाँ निको गर्नुहुन्छ। त्यसरी विश्वासमा अघि बढ्नुपर्छ। र मैले त्यही अडट लिन्छु, जसरी पत्रुसले भनेको थियो नि, मसँग सुन चाँदी हिरा मोती छैन, मसँग चाहिँ परमेश्वरको वचन छ, अनि म परमेश्वरको वचनलाई दाबी गरेर म तपाईँको रोगलाई निको बनाउन सक्छु भन्ने आँट हामीमा हुनुपर्छ र प्रभुले त्यो काम गर्न सक्नुहुन्छ, उहाँको महिमाको लागि गर्नुहुन्छ।
अनि यो पछिल्लो समय छ नि बुवा, अब यो हाम्रो इसाई मत हामीले अवलम्बन गर्दाखेरि अथवा यो क्रिस्चियनिटीलाई हामीले आफ्नो जीवनमा स्वीकार गर्दाखेरि विभिन्न प्रकारले यो अब विदेशी धर्म अनि यो डलरसँग सम्बन्धित भएर त्यसरी प्रलोभनमा परेर त्यतातिर लागेको अथवा यो पुरानो आफ्नो चल्दै आएको धर्म संस्कृतिलाई परित्याग गरेको भन्ने किसिमको आरोपहरू लाग्ने गर्छ। वास्तवमा के यो सत्य हो? के भन्न चाहनुहुन्छ तपाईँ? तपाईँको यो लामो यो अवधिमा तपाईँको जुन बुझाइ होइन, तपाईँको अहिलेसम्मको अनुभवबाट के चाहिँ भन्न चाहनुहुन्छ?
यो धर्म भन्ने कुरा मलाई विश्वास, यो विदेशी स्वदेशी भन्ने मलाई लाग्दैन। जुनसुकै धर्म माने तापनि तर सृष्टिकर्ता एउटा हुनुहुन्छ। सृष्टिकर्तालाई चिनेर सृष्टिकर्तालाई पुज्ने हाम्रो नेट हुनुपर्छ। विश्वास हुनुपर्यो। पहिलो कुरो कसमाथि विश्वास गरेको छ? यीशु ख्रीष्टमाथि विश्वास गरेर मैले गरेको कारण के हो भनेदेखि उहाँ मेरो निम्ति मर्नुभएको रहेछ र तेस्रो दिनमा फेरि जीवित भएर पुनरुत्थान भएर जीवित भयो। त्यसै कारण उहाँमा जीवन छ अनि त्यो जीवन चाहिँ मानिसहरूले देख्नु सक्छ, मानिसहरूले पाउनुपर्छ भन्ने कुरा मलाई लागेको छ। त्यस कारणले मैले उहाँमा विश्वास गरेँ र उहाँले मलाई पूर्ण जीवन दिनुभयो र म मरिसकेको मान्छे बिउतियो। किन भन्दाखेरि म जन्मिँदाखेरि नै सालै शुद्ध जन्मेको मान्छे हो। मलाई बाँच्छ भनेर कसैले पनि भनेको थिएन र त्यसरी मलाई परमेश्वरले नै बचाएको रहेछ भन्ने कुरा मैले अहिले अनुभव गरेको छु, अहिले मैले थाहा पाएको छु।
तपाईँको जीवनमा परमेश्वरको केही योजना थियो भन्ने कुरा बुझ्नुहुन्छ अहिले?
त्यस कारणले परमेश्वरले नै मलाई बचाउनु भएको रहेछ भन्ने मलाई पुरा विश्वास छ र मैले मागेको कुराहरू प्रभुले दिइरहनु भएको छ।
यो उद्धारको कुराहरू, मुक्तिको कुराहरू त अन्य धर्मावलम्बीहरूले पनि गर्ने गर्छन्, अरू धर्मले पनि भन्ने गर्छ, तर वास्तवमा यो उद्धार अथवा मुक्तिको निश्चयता छ भन्ने कुरा चाहिँ हाम्रो यो इसाई मतमा अथवा बाइबलमा त्यो कसरी प्रस्ट्याउनुहुन्छ तपाईँ?
किनभने अरू धर्महरूमा सबै शक्ति छ, सबै कुरा गर्नु सक्छ, तर मुक्ति छैन, जीवन छैन। किन छैन भन्दाखेरि उनीहरू मृत्युबाट फेरि जीवित भएको प्रमाणै छैन।
जस्तो कि अब हाम्रो येशू ख्रीष्ट मृत्युमाथि विजय भएर
मृत्युबाट प्रमाण भएको कुरा मैले पत्ता लगाएँ।
अनि उहाँ चाहिँ त्यो पुनरुत्थान हुँदैमा हाम्रो उद्धार र मुक्तिको ग्यारेन्टी त्यहाँ लिन सकिन्छ?
उहाँमा विश्वास गऱ्यो भने ग्यारेन्टी छ, मुक्ति छ। किनभने मृत्युबाट विजय हुने प्रभु यीशु ख्रीष्ट मात्रै रहेछ, अरू कोही पनि छैन संसारमा। संसारमा जबै जबै धर्मगुरुहरू सबै आए, तर उनीहरू आफ्नो आफ्नो इच्छाहरू, आफ्नो आश चर्तीकलाहरू मात्रै देखाए। पापीको लागि उनीहरूले कसैले केही पनि गरिदिएन, पापीको लागि कसले पनि जीवनदान दिएन, कोही पनि मरेन, मरेकोबाट फेरि जीवित भएको कोही पनि प्रमाण पाएन, केही प्रमाण छैन। तर प्रभु यीशु ख्रीष्ट चाहिँ पापीको लागि आफ्नो जीवन दान दिएर मरेर फेरि पूर्ण जीवन भएर अनि उहाँमा विश्वास गर्यो भने हामीले पनि पूर्ण जीवन पाउँछ भन्ने विश्वास मलाई लागेको।
हो, अन्त्यमा बुवा तपाईँको यो एकदमै आशिषमय गवाई हामीले सुन्दै गर्दाखेरि एकदमै आनन्द पनि आइरहेको छ, किनकि तपाईँको यो लामो यात्रा होइन, पोखराको यो सुरुवाती चरणदेखिको अहिलेसम्मको यो अनुभव सुन्दै गर्दाखेरि हामीलाई पनि एकदम आशिष मिलिरहेको छ। अन्त्यमा अब तपाईँको यो लामो अवधिभित्र तपाईँले जुन प्राप्त गर्नुभएको आशिष त्यो गवाईको रूपमा हामीले अहिले सुनाउँदै गर्दाखेरि केही त्यो छुटेको जस्तो अथवा केही त्यो महत्त्वपूर्ण जस्तो लागेको तपाईँलाई केही छ भने यो अन्त्यमा बताइदिनुहोस् न।
जतिजनाले यो भिडियो हेरिरहनु भएछ उहाँहरूलाई म निवेदन गर्दछु कि मैले जस्तो आनन्द र सुख शान्ति पाउने हो भने तपाईँले यीशु ख्रीष्टमाथि पहिलो विश्वास गर्नुहोस्, उहाँमाथि भरोसा राख्नुहोस्। उहाँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ, सर्वव्यापी परमेश्वर हुनुहुन्छ। उहाँमाथि आस्था भरोसा राख्न सिकेर गरेर उहाँको डर भयमा जिउनु सिक्नुहोस्। तब मात्रै तपाईँले शान्ति पाउनुहुन्छ, आनन्द पाउनुहुन्छ र रमाहट पाउनुहुन्छ र तपाईँको जीवनमा सफलता हासिल गर्न सक्नुहुन्छ र परमेश्वरको काम तपाईँले देख्न सक्नुहुन्छ।
भनेपछि तपाईँको भनाइको अर्थ चाहिँ यदि हामीले प्रभु येशू ख्रीष्टलाई आफ्नो व्यक्तिगत उद्धारकर्ताको रूपमा स्वीकार गऱ्यौँ भने हाम्रो जीवनमा सफलताको कुराहरू, शान्तिको कुराहरू, त्यो आनन्दको कुराहरू त्यो सबै पछि लागेर आउनेछ।
रूपमा
पहिला चाहिँ हामीले उहाँलाई ग्रहण गर्नु पर्यो।
गर्नु पर्यो।
हवस् बुवा, तपाईँको यो महत्त्वपूर्ण समय संवादको निम्ति र तपाईँको यो आशिषमय गवाईको निम्ति हामी तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। जय मसीह।
जय मसीह।
आदरणीय दर्शकवृन्द, साँच्चै नै उहाँसँगको यो मिठो अनि आशिषमय अन्तर संवादसँगै आजलाई हामी सबैजना आज्ञा चाहन्छौँ। यदि तपाईँ पनि आफ्नो गवाई अथवा आशिषहरू यसरी नै प्रस्तुत गर्न चाहनुहुन्छ भने कृपया हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्कको लागि हाम्रो सम्पर्क नम्बर र जिमेल आइडी हाम्रो यसै भिडियोको तलको डिस्क्रिप्सन बक्समा हामीले राखिदिएका छौँ, त्यसैबाट हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। अर्को बसाइमा यस्तै अर्को व्यक्तित्वलाई लिएर आशिषमय गवाईहरू तपाईँहरूको बिचमा हामी यसरी नै राख्ने बाचा सहित हामी सबैजना आज्ञा चाहन्छौँ। जय मसीह।